बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिया बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा जायज खेलकुदहरू गर्नु पनि जायज छ र विशेष रूपले भाला आदिले चाहिँ खेल्नु यो चाहिँ जायज छ। यो नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा पनि हुन्थ्यो र यसको प्रमाण छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छैन भन्ने यो प्रमाण हो कि मस्जिदमा जायज खेलहरू खेल्नु जायज छ। विशेष गरी युद्धका लागि जुन खेलहरू हुन्छन्, भाला, तलवार र यस्तै प्रकारका आजको युगमा जुन छ, जुन एउटा दायरामा सीमित हुन्छ, त्यो खेल खेल्न जायज छ। आइशा रजियल्लाहु ताला अन्हाको हदिस जुन चाहिँ सही बुखारी र सही मुस्लिमको हदिस हो, प्रसिद्ध हदिस हो। आइशा रजियल्लाहु ताला अन्हाले भन्नुहुन्छ कि मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो ढोका, आफ्नो घरको ढोका, आफ्नो कोठाको ढोकामा उभेको मैले चाहिँ देखेँ। एक दिन चाहिँ मैले देखेँ कि अल्लाहको नबी हब्सीहरू चाहिँ मस्जिदमा खेल खेलिरहेका थिए र रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले मलाई आफ्नो च्यादरले मलाई छोपिनुहुन्थ्यो कि मैले देख्ने मात्रै पाऊँ अनि उनीहरूबाट कसैले मलाई देख्न नसकोस् भनेर मलाई लुकाउन पनि लुकाउनुहुन्थ्यो, मेरो पर्दा गराउनुहुन्थ्यो। र अन्जुरु इला लुआबिहिम, तिनीहरूले खेलिरहँदा मैले चाहिँ देखिरहेको थिएँ, आइशा रजियल्लाहु ताला अन्हाले भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यसै प्रकार जायज जुन एउटा गान हुन्छ त्यो गान पनि गाउन सकिन्छ मस्जिदहरूमा। र यस विषयमा जायज जुन छ, जसमा कुनै प्रकारको अश्लीलता नहोस्, कुनै प्रकारको चाहिँ इस्लाममा जुन निषेध गरिएका सामग्रीहरू छन् त्यसको उपयोग र प्रयोग नहोस् भन्ने यस्ता गानाहरू पनि गाउन जायज छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आइशा रजियल्लाहु ताला अन्हाको भनाइ छ कि म अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, म आफ्नो कोठामा थिएँ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम पस्नुभयो र मसँग चाहिँ दुई केटीहरू बसेर गाइरहेका थिए र त्यो आफ्नो गानमा तिनीहरूले यौमे बुआस, जुन बुआसको दिनको विषयमा चाहिँ प्रशंसा, मोमिनहरूको प्रशंसा गरिरहेका थिइन्। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खाटमा आएर सुत्नुभयो र सुतेर केही पनि भन्नु भएन। अबू बकर रजियल्लाहु ताला अन्हु उहाँको बुवा पस्नुभयो अनि उहाँलाई चाहिँ अलिकति नराम्रो लाग्यो त आइशा रजियल्लाहु ताला अन्हालाई उहाँले यसो ठुलो स्वरमा डाँट गर्दै भन्नुभयो कि आइशा, अल्लाहको रसुलको घरमा यो मजामिरु शैतान अर्थात् शैतानको बाँसुरी यो गाना त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अबू बकर रजियल्लाहु ताला अन्हुलाई चाहिँ भन्नुभयो कि अबू बकर रजियल्लाहु ताला अन्हुलाई भन्नुभयो कि अबू बकर, सबै समुदायको एउटा ईदको दिन हुन्छ, यो चाहिँ हाम्रो ईद हो, त्यसले गर्दा यदि यसमा कुनै प्रकारको शिर्क र कुनै प्रकारको बिदअत छैन यो शब्दमा, यो भन्ने यिनीहरूले गाउने गानमा भने केही फरक पर्दैन भनेर चाहिँ यस्तो प्रकारको कुरा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई भन्नुभयो कि डाँट लगाउनु हुँदैन, डाँट गर्नु हुँदैन, यो जायज छ जबसम्म यसमा कुनै प्रकारको इस्लाममा निषेधित शब्दहरू प्रयोग हुँदैन। बुखारी र मुस्लिमको यो हदिस, योले यो स्पष्ट हुन्छ कि ईदको दिन होस् वा अन्य कुनै दिन मस्जिदमा खेलकुद गर्ने ऊ होस्, यो जुन जायज छ त्यो मस्जिदमा गर्न सकिन्छ। भन्नाले मस्जिदका शिष्टाचारहरूको पालना गर्दै मस्जिदमा धेरै जस्ता कामहरू गर्न सकिन्छ। इस्लाममा कुनै यस्तो ब्यान्ड छैन, तर जायज होस्। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई मस्जिदका शिष्टाचारहरूको पालना गर्ने र मस्जिदको जुन स्थान छ त्यस स्थानको सम्मान र मस्जिदको जुन उपयोग छ, राम्रो उपयोग छ, त्यसलाई उपयोगमा ल्याउने अल्लाह सबैलाई तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।